नमस्कार, म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषयमा रहेको पाठ इन्डिसेसको उपशीर्षक एक्सपोनेन्शियल इक्वेसनका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। आज हामी घाताङ्कमा घाताङ्कयुक्त समीकरण अर्थात् एक्सपोनेन्शियल इक्वेसनका बारेमा छलफल गर्नेछौँ। घाताङ्कयुक्त समीकरण अर्थात् एक्सपोनेन्शियल इक्वेसन। यदि एउटा कुनै एक्सपोनेन्शियल इक्वेसन 2 को पावर x equals to 32 रहेको छ भने हामीलाई x को मान पत्ता लगाउनु पर्नेछ। अर्थात् यसलाई x को मान कति हुँदा यो इक्वेसनलाई सेटिस्फाई गर्छ भन्ने कुरा हामीलाई पत्ता लगाउनु पर्नेछ। र यसका लागि हामीले ल अफ इन्डिसेसको प्रयोग गर्न सक्छौँ र ल अफ इन्डिसेसको आधारमा गर्दा 2 को पावर x equals to 32 लाई हामीले 2 को पावरमा लेख्न सकिन्छ, ताकि दुवैतिर आधारहरू अर्थात् बेसहरू बराबर भएको खण्डमा हामीले पावरलाई इक्वल लेख्न सकिन्छ। जस्तै यदि a को पावर x र a को पावर y छ भने यसलाई हामीले x equal y भनेर लेख्न सकिन्छ र यो जानकारी हामीले ल अफ इन्डिसेसबाट प्राप्त गरिसकेका छौँ। र यसै सूत्रलाई यस इक्वेसनमा लगाउँदा हामीलाई दुवैतिर एउटै बेस अर्थात् आधार चाहिन्छ र 32 लाई 2 को बेसमा लेख्दा 2 को पावर 5 हुन आउँछ, किनभने 2 into 2 into 2 into 2 into 2 अर्थात् 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32 हुन आउँछ। र यसैलाई हामीले यदि आधारहरू एउटै छन् भने पावर जोडिन्छ र 1 2 3 4 5, 5 2 को पावर 5 बराबर 32 हुन आउँछ। र यसरी हामीले 32 लाई 2 को बेसमा लेख्न सकिन्छ र 2 को पावर 5 अर्थात् 32। र ल अफ इन्डिसेसको आधारमा यदि दुवैतिर बेसहरू बराबर छन् भने पावर पनि बराबर लेख्न सकिन्छ, अर्थात् x equals 5 भनेर लेख्न सकिन्छ। र यसरी यस एक्सपोनेन्शियल इक्वेसनलाई सल्भ गर्न सकिन्छ। र अब भने अर्को एउटा उदाहरणमा 2 को पावर 3x plus 5 equal 64 को पावर x minus 7 यदि छ भने यस एक्सपोनेन्शियल इक्वेसनलाई फेरि पनि हामीले दुवैवटा बेसहरूलाई सेम बनाउनु पर्ने हुन्छ, अर्थात् दुवैका आधारहरूलाई बराबर बनाउनु पर्ने हुन्छ र 2 र 64 र 2 र 64 लाई एउटै बेस बनाउनु पर्ने हुन्छ। र यसमा 64 लाई हामीले 2 into 2 4, 4 into 2 8, 8 into 2 16, 16 into 2 32 र 32 into 2 64 हुन आउँछ यसरी। र यसलाई फेरि पनि यसरी 2 को पावर 1 र 1 2 3 4 5 6, 2 को पावर 6 बराबर 64 हुन आउँछ। र यसैलाई 64 लाई हामीले 2 को पावरमा लेख्न सकिन्छ। र फेरि यहाँ लेखौँ 2 को पावर 3x plus 5 equals 64 लाई 2 को पावरमा 2 को पावर 6 ब्राकेट x minus 7 लेख्न सकिन्छ। अब भने इक्वेसनको दुवैतिर बेसहरू बराबर रहेका छन् 2 र यसलाई हामीले 3x plus 5 equals 2 को power 6 into x 6x minus 6 into 7 6 7 जा 42 लेख्न सकिन्छ। र यसरी दुवैवटा बेसहरू बराबर भइसके पश्चात फेरि पनि ल अफ इन्डिसेसलाई प्रयोग गरेर यदि a को पावर x र a को पावर y छ भने यसलाई हामीले x equals to y भनेर लेख्न सकिन्छ। यहाँ पनि x को पावर 3x plus 5 छ बराबर 2 को पावर 6x minus 42 छ भने बेस बराबर छ भने पावरहरू पनि बराबर हुन्छ भन्ने कुरा यहाँ प्रयोग गर्न सकिन्छ। र यसलाई 3x plus 5 equals 6x minus 42 लेख्न सकिन्छ। 5 3x minus 6x equals minus 42 minus 5 लेख्न सकिन्छ और 3x minus 6x minus 3x equals minus 47 र दुवैतिर हामीले माइनसलाई क्यान्सल आउट गर्न सक्छौँ र x equals 47 by 3 लेख्न सकिन्छ। र यसरी x को भ्याल्यु 47 बाई 3 हुन आउँछ। र अब भने अर्को एउटा इक्वेसनमा 3 को पावर 2x plus 1 equal 9 को पावर 2x minus 1 दिएको छ र यस एक्सपोनेन्सियल इक्वेसनलाई सल्भ गर्दा फेरि पनि हामीले दुवैतर्फ बेसलाई अर्थात् आधारलाई बराबर देखाउनु पर्ने हुन्छ। र अब लागौँ यसमा 3 को पावर 2x plus 1 equal र 9, 9लाई हामीले 3 को पावरमा लेख्दा 3 3 जा 9 नआउँछ र 3 को पावर 2 बराबर 9 लेख्न सकिन्छ र यसलाई हामीले 3 को पावर 2 लेख्न सकिन्छ ब्राकेट 2x minus 1 र फेरि पनि 3 को पावर 2x plus 1 र यहाँ 3 को power 2 into 2 4x minus 2 into 1 2 हुन आउँछ। र यसरी इक्वेसनको दुवैतर्फ बेसहरू अर्थात् आधारहरू बराबर रहेको छ र यदि यी आधारहरू बराबर अर्थात् बेसहरू बराबर छन् भने फेरि पनि हामीले पावरलाई बराबर लेख्न सकिन्छ, अर्थात् 2x plus 1 equal 4x minus 2 र 2x minus 4x, 4x लाई यता इक्वेसनको देब्रेपट्टि लेख्न सकिन्छ र माइनस 2 र 1 लाई इक्वेसनको दाहिनेपट्टि लेख्दा माइनस 1 हुन आउँछ। र यसरी minus 2x, 2x minus 4x minus 2x equals to minus minus 2 minus 1 minus 3 हुन आउँछ। यहाँ नझुक्किनु होला, अर्थात् x equals to र माइनस र माइनस क्यान्सल आउट 3 अपन 2 हुन आउँछ। र यसरी हामीले फेरि पनि ल अफ इन्डिसेसलाई प्रयोग गरेर यस इक्वेसनलाई सल्भ गर्यौँ। र यी तीनवटा उदाहरणहरू गरिसके पश्चात अब भने हामी अलिक फरक ढङ्गको उदाहरण गर्न गइरहेका छौँ। र यसमा यदि p equals x को पावर a, q equals x को पावर b र r equal x को पावर c भए p को power b minus c into q को power c minus a into r को power a minus b equal 1 हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र यस प्रब्लमलाई सल्भ गर्दा सर्वप्रथम फेरि लेखौँ p को power b minus c into q को power c minus a into r को पावर a minus b रहेको छ। र यस प्रब्लमलाई फेरि हेर्दा यी तीनवटा बेसहरू p, q र r एक आपसमा बराबर छैनन्, तर हामीलाई प्रश्नले नै यी तीनवटा बेसहरू एक आपसमा बराबर हुने कन्डिसन दिएको छ। जस्तै यहाँ हेरौँ, p equals x को पावर a रहेको छ, फेरि q equals x र फेरि पनि r equals x दिएको छ। र यी तिनैवटा p, q र r को बेस x को पावर समथिङ दिएको छ। र सर्वप्रथम हामीले यी तिनैवटा बेसलाई x को टर्ममा लेख्नुपर्ने हुन्छ र सर्वप्रथम त्यही गरौँ, यी तिनवटा बेसलाई x को टर्ममा लेखौँ। जस्तै पहिलो नम्बरमा p को पावर b minus c लाई र p लाई x को टर्ममा लेख्दा x को पावर a हुन आउँछ, x को पावर a हामीलाई दिएको छ र बाँकीलाई हामीले जस्ताको तस्तै लेख्न सक्छौँ पावरलाई। र फेरि पनि q लाई x को टर्ममा लेख्दा x को पावर b र फेरि power c minus a into र r लाई फेरि पनि x को टर्ममा लेख्दा x को पावर c र बाँकीलाई b minus a अर्थात् पावरलाई जस्ताको तस्तै लेख्न सकिन्छ। र यति लेखिसके पश्चात अब भने हामीले ब्राकेटलाई खोलौँ र x को पावर a into b लाई x को पावर ab र यस माइनस x को पावर a into c लाई ac यसरी लेख्न सकिन्छ। र फेरि पनि x को पावर b into c लाई bc minus x को पावर b into a लाई ab लेख्न सकिन्छ इन्टु x को पावर फेरि पनि c लाई ca अर्थात् ac पनि भन्न सकिन्छ र फेरि पनि x को पावर b लाई cb लेख्न सकिन्छ। र यति गरिसके पश्चात अब भने हामीलाई चाहिए अनुसार तिनैवटा बेसहरू p, q र r अब x मा ट्रान्सफर्म भइसके र यदि तिनैवटा बेसहरू बराबर छन् भने अर्थात् तिनैवटा आधारहरू बराबर छन् भने अब भने हामीले फेरि पनि ल अफ इन्डिसेसलाई प्रयोग गरेर, जस्तै ल अफ इन्डिसेसले भने अनुसार यदि a को पावर x into a को पावर y छ भने हामीले a को पावर x plus y लेख्न सकिन्छ। र यसरी नै ल अफ इन्डिसेसको प्रयोग गरेर फेरि पनि यी तिनैवटा पावरहरूलाई जोड्न सकिन्छ जसको बेस x हुन आउँछ। यसरी x को power ab minus ac plus bc minus ab plus ca minus cb लेख्न सकिन्छ। र यति गरिसके पश्चात अब भने हामी पावरमा हेरौँ र यदि जोड्न सकिने एक्सप्रेसनलाई हामीले जोडौँ र घटाउन सक्ने अर्थात् क्यान्सल आउट हुनेलाई क्यान्सल आउट गर्न सकिन्छ। जस्तै प्लस एबी र माइनस एबी यहाँ देख्न सकिन्छ र प्लस र माइनस एबी क्यान्सल आउट गर्न सकिन्छ र त्यस्तै फेरि माइनस एसी र प्लस एसीलाई पनि क्यान्सल आउट गर्न सकिन्छ र प्लस बिसी र माइनस बिसी अर्थात् माइनस सिबीलाई पनि क्यान्सल आउट गर्न सकिन्छ। र यसरी क्यान्सल आउट गरिसके पश्चात x को पावर 0 हुन आउँछ। यसरी x को पावर 0 अर्थात् समथिङ पावर 0 भनेको जहिले पनि 1 हुन्छ र जुन हामीलाई ल अफ इन्डिसेसले दिएको छ something power 0 equals to 1। र यसरी हामीले दिएको कन्डिसनलाई प्रयोग गरेर प्रमाणित गर्नुपर्ने हामीले प्रमाणित गरेका छौँ। अब भने हामी अर्को एउटा उदाहरणलाई हेरौँ र अर्को एउटा उदाहरणमा यदि 2 को पावर 3x minus 5 रहेको छ इन्टु अर्थात् मल्टिप्लाई a को पावर x minus 2 बराबर 2 को power x minus 2 into a को पावर 1 माइनस x, यसरी यदि प्रश्नले दिएको छ भने अब यसमा दुईवटा बेसहरू रहेका छन्, एउटा 2 र अर्को a। र यसलाई हल गर्दा अर्थात् यसबाट x को मान निकाल्दा फेरि पनि ल अफ इन्डिसेसलाई प्रयोग गर्नुपर्ने हुन्छ, अर्थात् दुवैवटा बेसहरूलाई बराबर देखाएर त्यसका पावरहरूलाई बराबर अर्थात् इक्वल छन् भन्ने कुरा लेखेर हामीले x को मान पत्ता लगाउन सकिन्छ। तर यस प्रश्नमा हामीलाई समस्या दुवैवटा बेसहरू बराबर छैनन् र यसलाई सर्वप्रथम हामीले बराबर देखाउनु पर्ने हुन्छ। र यसका लागि लेखौँ 2 को पावर 3x upon यसलाई 2 को पावर 5 लेख्न सकिन्छ डिभाइड बाई 2 को पावर 5। र यो पनि हामीले ल अफ इन्डिसेसको प्रयोग गर्न सकिन्छ। जस्तै a को पावर माइनस m रहेको छ भने यसलाई 1 अपन a को पावर m लेख्न सकिन्छ र यसै नियमलाई हामीले यहाँ लागू गरेका हौँ। अब भने हामी a को पावर x by a को पावर 2 डिभाइड बाई a को पावर 2 लेख्न सकिन्छ र फेरि पनि 2 को पावर x divide by 2 को पावर 2 इन्टु a को पावर 1 डिभाइड बाई a को पावर x लेख्न सकिन्छ। र यसरी सर्वप्रथम यस एक्सप्रेसनलाई हामीले सेपरेट गरेर लेख्न सकिन्छ। र यति गरिसके पश्चात अब भने यसलाई हामीले 2 को पावर 3x into र यस 2 को पावर 2 लाई यतापट्टि लेख्न सकिन्छ इन्टु a को power x divided by 2 को पावर 5 इक्वल र 2 को पावर x into a को पावर 1 र a को पावर 2 लाई यतापट्टि लेख्न सकिन्छ डिभाइडेड बाई यो हामीले यता ल्याइसकेका छौँ यसलाई र यसलाई यता पठाइसकेका छौँ र बाँकी रहेको भनेको a को पावर x। र यसैलाई फेरि 2 को पावर 3x into a को पावर x र यसलाई फेरि पनि हामीले 2 को पावर 3 लेख्न सकिन्छ। यसलाई यहाँ हेरौँ, 2 को पावर 2 डिभाइड बाई 2 को पावर 5 लाई हामीले यसरी 1 अपन 2 को पावर 5 र यस पावर 2 लाई तलतिर ल्याउँदा माइनस हुन आउँछ र यसरी 2 को पावर 3 हुन आउँछ, यसरी लेख्न सकिन्छ। र त्यसरी हामीले 2 को पावर 2 डिभाइड बाई 2 को पावर 5 लाई 2 को पावर 3 लेख्न सकिन्छ इक्वल 2 को पावर x dot a को पावर 3 डिभाइड बाई a को पावर x। र यसलाई फेरि हेरौँ, 2 को पावर 3x लाई 2 को पावर x into a को पावर x र यसलाई पनि फेरि a को पावर x लेख्न सकिन्छ र यहाँ 2 को पावर x यसरी र यस 2 को पावर 3 लाई यहाँ इन्टु a को पावर 3 यसरी लेख्न सकिन्छ। अब भने फेरि पनि 2 को पावर 3x divide by 2 को पावर x लाई हामीले 2 को पावर 3x minus x लेख्न सकिन्छ र a को पावर x into a को पावर x लाई a को पावर 2x लेख्न सकिन्छ इक्वल 2 को पावर 3 इन्टु a को पावर 3। यसलाई 2 को पावर 3x minus x लाई 2 को पावर 2x into a को पावर 2x equals to 2 को पावर 3 इन्टु a को पावर 3 लेख्न सकिन्छ। र यसरी 2 र a को पावर बराबर भएकोले यी दुवै एक्सप्रेसनलाई कमन लेखेर 2a को पावर 2x बराबर, फेरि यहाँ पनि 2 र a को पावर बराबर भएकोले यी दुवै एक्सप्रेसनलाई यसरी 2a को पावर 3 लेख्न सकिन्छ। अब भने इक्वेसनको दुवैतर्फका बेसहरू एक आपसमा बराबर छन् र यदि बेसहरू बराबर छन् भने यसका पावरहरू पनि बराबर हुन्छन् भन्ने कुरा हामीलाई ल अफ इन्डिसेसले दिएको छ र यसै ल अफ इन्डिसेसलाई हामीले यहाँ लागू गर्न सकिन्छ। अर्थात् 2 को पावर x equals to 3 लेख्न सकिन्छ र x therefore x equals to 3 2 लेख्न सकिन्छ। र यसरी यस उदाहरणलाई हामीले ल अफ इन्डिसेसको प्रयोग गरेर हल गर्न अर्थात् यसको x को मान पत्ता लगाउन सफल भएका छौँ। र अब भने अर्को एउटा उदाहरणमा यदि प्रश्नमा 3 को पावर 2x minus 4 into 3 को पावर x plus 3 equal 0 यदि दिएको छ भने यसबाट हामीले x को भ्याल्यु पत्ता लगाउनु पर्नेछ र यसलाई x को मान पत्ता लगाउँदा हामीले यस इक्वेसनलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। र यस इक्वेसनलाई फ्याक्टराइज गर्दा हेरौँ, यसलाई हामीले 3 को पावर x 2 लेख्न सकिन्छ र यसलाई ल अफ इन्डिसेस अनुसार यदि a को पावर m n रहेको छ भने यसलाई हामीले a को पावर n m लेख्न सकिन्छ र यसै ल अफ इन्डिसेसको सूत्रलाई प्रयोग गरेर हामीले यस 3 को पावर 2x लाई 3 को पावर x into 2 लेखेका हौँ माइनस 4 इन्टु 3 को power x plus 3 equals to 0 हुन आउँछ। अब भने हामीले यस इक्वेसनलाई फ्याक्टराइज गर्न सकिन्छ र फ्याक्टराइज गर्दा 3x को पावर 2 माइनस र फ्याक्टराइज गर्दा हामीलाई दुईटा यस्तो सङ्ख्या चाहिने हुन्छ जसलाई जोड्दाखेरि माइनस 4 र त्यसको प्रोडक्ट अर्थात् मल्टिप्लाई गर्दा 3 आउनुपर्नेछ र त्यो सङ्ख्या भनेको के के हुन सक्छ त? यदि 3 लाई हामीले डिभाइड गर्ने हो भने 3 1 जा 3 र यसरी यो 3 र 1 यस्ता दुईटा सङ्ख्या हुन सक्छन् माइनस 3 र माइनस 1। यी दुवैलाई जोड्ने हो भने माइनस 4 हुन आउँछ र दुवैलाई मल्टिप्लाई अर्थात् दुवैका प्रोडक्ट गर्ने हो भने प्लस 3 हुन आउँछ। त्यसैले यस 4 इन्टु 3 को पावर x लाई हामीले फ्याक्टराइज गरेर माइनस 3 इन्टु 3 को पावर x minus 1 into 3 को पावर x लेख्न सकिन्छ प्लस 3 इक्वल्स टु 0 यसरी। र अब भने यी दुई एक्सप्रेसनमा कमन 3 को पावर x लेख्न सकिन्छ र बाँकी रह्यो 3 को पावर x minus र सेकेन्ड एक्सप्रेसनमा 3 इन्टु 3 को पावर x मा 3 को पावर x हामीले कमन लिइसकेका छौँ र बाँकी माइनस 3 हुन आउँछ। र त्यस्तै यी दुईवटा एक्सप्रेसनमा माइनस 1 कमन र 3 को पावर x र यहाँ हेरौँ, यहाँ झुकिन सकिन्छ र यहाँ प्लस 3 रहेको छ, हामीसँग माइनस 1 कमन र माइनस 3 ले माइनस 1 लाई गुणन गर्दा अथवा प्रोडक्ट गर्दा प्लस 3 हुन आउँछ। यसरी इक्वेसनलाई लेख्न सकिन्छ। अब यति गरिसके पश्चात 3 को पावर x minus 3 एउटा समीकरण भयो र 3 को पावर x minus 1 अर्को समीकरण भयो। र यी दुई समीकरणलाई हल गर्दा सर्वप्रथम 3 को power x minus 1 equals to 0 लियौँ, अर्थात् यसलाई हामीले 3 को पावर x equals to 1 लेख्न सकिन्छ। र यहाँबाट फेरि पनि x को मान निकाल्दा दुईवटा बेसहरू बराबर हुनुपर्ने हुन्छ र यसका लागि 3 को पावर x र 1 लाई हामीले 3 को पावर 0 अर्थात् समथिङ पावर 0 लाई 1 भनेर हामीलाई ल अफ इन्डिसेसले दिएको छ र दुवैको यदि बेसहरू अर्थात् आधारहरू बराबर छन् भने यसको पावरहरू पनि एक आपसमा बराबर हुन्छन् र त्यसै नियमअनुसार x equals 0 लेख्न सकिन्छ यस इक्वेसनलाई लिँदा। वा अर्को इक्वेसनलाई लिँदा अर्थात् 3x minus 3 equals 0 भन्ने इक्वेसनलाई लिँदा फेरि हेरौँ, 3x इक्वल्स 3 हुन आउँछ। 3 को पावर 1 भनेको नै 3 हो, 3 को पावर 1 इक्वल्स 3। र यसरी फेरि पनि दुवैवटा एक्सप्रेसनमा बेसहरू बराबर रहेको छ र यदि बेसहरू बराबर छन् भने फेरि पनि ल अफ इन्डिसेसद्वारा पावरहरू पनि बराबर लेख्न सकिन्छ र तसर्थ x equals 1 लेख्न सकिन्छ। अर्थात् x को भ्यालुहरू दुईवटा हुन्छन्, कि त 0 कि त 1। र यसरी यस एक्सपोनेन्सियल इक्वेसनलाई हामीले यसरी सल्भ गर्न सकिन्छ। र अब भने हामीले अर्को एउटा उदाहरणलाई हेर्नेछौँ र अलिक फरक खालको इक्वेसनमा यदि हामीलाई 3 को पावर x plus 1 upon 3 को पावर x equal 9 1 by 9 दिएको छ भने यस इक्वेसनलाई सर्वप्रथम हामीले क्वाड्रेटिक इक्वेसनको फर्ममा रूपान्तरण गर्नुपर्ने हुन्छ। र हाम्रो पहिलो काम भनेको यस इक्वेसनलाई क्वाड्रेटिक बनाउने। र यसका लागि हेरौँ, हामीलाई 3 को पावर x को तल केही दिएको छैन, अर्थात् यो 1 हुन आउँछ र 1 र 3 को पावर x लाई यदि हामीले एलसिएम लिने हो भने यसको एलसिएम 3 को पावर x नै हुन आउँछ र 1 इन्टु 3 को पावर x भनेको 3 को पावर x into माथि 3 को पावर x plus 3 को पावर x into 1 3 को पावर x into 1, अर्थात् यसलाई हामीले नलेख्दा हुन्छ। र 9 1 बाई 9 लाई हामीले यी दुईलाई गुणन गर्ने, 9 इन्टु 9 र माथिकोलाई जोड्ने, यसरी 9 9 र 81 प्लस 1 अर्थात् 82 लेख्न सकिन्छ र 82 अपन 9 लेख्न सकिन्छ। र अब भने हामीले यस 3 को पावर x र 3 को पावर x लाई 3 को पावर x को स्क्वायर भनेर लेख्न सकिन्छ, plus 1 equal 82 upon 9 into र यसलाई यहाँ गुणन गर्न सकिन्छ र 3 को पावर x यसरी। र अब भने फेरि यहाँ पनि 9 ले गुणन गरौँ यस पुरै एक्सप्रेसनलाई र 9 इन्टु 3 को power x square plus 9 into 1 9 equal 82 into 3 को पावर x यसरी लेख्न सकिन्छ। र अब भने हामीले अलिक फरक ढङ्गबाट यस हिसाबलाई हल गर्नेछौँ र यसमा हामीले 3 को पावर x लाई a भनेर मानौँ र यदि हामीले 3 को पावर x लाई a भनेर मानेको खण्डमा हामीलाई सरल पर्नेछ र यदि हामीले 3 को पावर x equals to a लेखेका छौँ भने अब माथिको इक्वेसनलाई लेखौँ 9 इन्टु a 3 को पावर x a रहेको छ, a को स्क्वायर प्लस 9 इक्वल 82 इन्टु 3 को पावर x मा हामीले फेरि पनि a लेख्न सक्छौँ र यसलाई 9a square र 82a लाई माइनस यतापट्टि माइनस 82a plus 9 equals 0 लेख्न सक्छौँ। र अब 9 इन्टु 9 81। अब फेरि यसलाई हामीले खण्डीकरण अर्थात् फ्याक्टराइज गरेर दुईटा फ्याक्टर निकाल्न सकिन्छ र 9a square minus 81a minus a plus 9 equals to 0। यसलाई हामीले 81 लाई 81 1 जा 81 र यसरी प्रोडक्ट गर्दा 81 आउने र यसलाई जोड्दा 82 आउने दुईटा सङ्ख्या भनेको 81 र 1 हुन आउँछ, माइनस 81 र माइनस 1 र माइनस 81 र माइनस 1 लाई जोड्दा माइनस 82 हुन आउँछ र यी दुइटैलाई प्रोडक्ट गर्दा अथवा गुणन गर्दा 82 हुन आउँछ र यसरी लेख्न सकिन्छ। र बाँकी भागलाई फेरि यहाँदेखि हेरौँ र यसरी अब भने यी दुईवटा सुरुका दुईवटा एक्सप्रेसनबाट कमन लिन सकिन्छ र यी दुईवटा एक्सप्रेसनबाट कमन लिँदा 9a common हुन आउँछ, 9a र बाँकी रह्यो a minus र सेकेन्ड एक्सप्रेसनमा 9a हामीले यहाँ लेखिसकेका छौँ र बाँकी रह्यो 9 9 जा 81 र बाँकीका दुईवटा एक्सप्रेसनमा अन्तिमका दुईवटा एक्सप्रेसनमा माइनस 1 कमन र a र प्लस 9 लाई हामीले माइनस 9 लेख्न सक्छौँ किनभने minus 1 into minus 9 plus 9 हुन आउँछ इक्वल्स 0। र यसरी यी दुईवटा फ्याक्टरहरू लेखिसके पश्चात अब भने हामीले a minus 9 equal र 9a minus 1 equals 0 लेख्न सक्छौँ। अब सुरुको फ्याक्टरलाई लिउँ, a minus 9 equals 0 लिउँ, यसरी a equals 9 हुन आउँछ र a को भ्यालुलाई अब भने हामीले सब्स्टिट्युट गर्न सकिन्छ, अर्थात् a लाई अघि हामीले 3 को पावर x मानेका छौँ र 3 को पावर x लेखौँ र 9 लाई फेरि पनि हामीले एउटै बेस बनाउनका लागि 3 को पावरमा लेखौँ र 3 को पावर 2 बराबर 9 हुन आउँछ र यसरी 3 को पावर x equals 3 को पावर 2 लेख्न सकिन्छ। र दुवैवटा अल्जेब्रिक एक्सप्रेसनमा बेसहरू इक्वल अर्थात् आधार बराबर भइसके पश्चात हामीले पावर इक्वल लेख्न सकिन्छ, अर्थात् x equals 2 भनेर लेख्न सकिन्छ। वा दोस्रो समीकरणलाई लिँदा 9a minus 1 equal 0, 9a equal 1 अथवा a equal 1 by 9 र a लाई फेरि पनि हामीले a को भ्यालुलाई सब्स्टिट्युट गर्यौँ, 3 को पावर x equal र 9 लाई हामीले 3 को पावर 2 भनेर लेख्न सक्छौँ, अर्थात् यदि यसलाई माथि पठाउने हो भने 3 को पावर माइनस 2 हुन आउँछ, 3 को पावर माइनस 2 र 3 को पावर x equal 3 को पावर माइनस 2 लाई छ भने दुवैको बेसहरू अर्थात् आधारहरू बराबर छन् भने पावरहरू पनि बराबर हुन्छन् र त्यसै आधारमा x equals minus 2 भनेर लेख्न सकिन्छ। तसर्थ x को मान एउटा प्लस 2 र अर्को माइनस 2 भनेर लेख्न सकिन्छ। Therefore x equals 2 and minus 2। र यसरी पनि हामीले दिएको एक्सपोनेन्सियल इक्वेसन अर्थात् घाताङ्कयुक्त समीकरणलाई हल गर्न सकिन्छ। अब भने म तपाईहरुलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोड्दैछु र यस प्रश्नमा हल गर्नुहोस्, अर्थात् सल्भ। र पहिलो प्रश्नमा 3 को पावर x plus 3 को power x plus 2 equal 10 divide by 3 रहेको छ र दोस्रो प्रश्नमा 2 को power x plus 2 plus 2 को power x plus 3 divide by 2 equal 1 र तेस्रो प्रश्नमा 4 को power y minus 24 into 2 को पावर y equals minus 128 रहेको छ। र चौथो प्रश्नमा यदि a equal bx र b equal cy र c equal az भए x y z equals 1 हुन्छ भनी प्रमाणित गर्नुहोस्। र पाँचौं प्रश्नमा 2 को power x plus 3 into 3 को पावर x plus 4 equal 18 मा x को मान पत्ता लगाउनुहोस्। र यी पाँचवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त।